हुन्छ। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई फेरि पनि म हार्दिक अभिवादन गर्न चाहन्छु। जो जो फेसबुक लाइभमा जोइन हुनुभएको छ, युट्युबमा जोइन हुनुभएको छ, त्यस्तै जुममा जोइन हुनुभएको छ र यहाँ हामीसँग पनि हुनुहुन्छ, सबैजनालाई एकमुष्ट प्रभु येशू ख्रीष्टको नाममा हार्दिक अभिवादन। जय मसीह। हुन्छ। तपाईहरुको माझमा आज फेरि पनि क्लास लिएर आएको छु, छलफल लिएर आएको छु। किनभने प्रियजनहरू, हामीले के कुरो बुझ्न आवश्यक छ भनेदेखि मैले पढेको बाइबल साँच्चै नै परमेश्वरको वचन हो कि होइन? हो भने के के कारणले हो, होइन भने के के कारणले होइन? हामी प्रियजनहरू हो बाइबल अध्ययनमा सुरु गरेकै छैनौँ। बाइबलमा के लेखेको छ आदि इत्यादिबाट हामी जानुभन्दा पहिला, बाइबललाई समात्नुभन्दा पहिला हामीले जान्नु पर्दछ कि यो बाइबल साँच्चै नै हो के हो, यो कति महत्त्वपूर्ण छ होला, के हो, के लेखिएको होला यसमा लेखिएका कुराहरू परमेश्वरको वचन भनेर भनिएको छ, के त्यो साँच्चै हो? त्यो अरू पुस्तकहरू पनि संसारमा धेरै पाइन्छन् नि, प्रभु बोलेका भन्छन्, परमेश्वर भन्छन्, अनि अरू जति पनि बोलेका धर्मशास्त्रहरू थुप्रै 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 पाइन्छन् संसारमा। किन ती होइनन्, किन यो हो? यो कुरा तपाईँ हामीले स्पष्ट बुझ्नुपर्छ। यदि यो कुरा बुझ्न सकिएन भने हामीले परमेश्वरको वचन भनेर बाइबल पढ्दाखेरिलाई हामीलाई के हुन्छ त भन्दा हाम्रो अवस्था कमजोर पर्न जान्छ। किनभने म के पढ्दैछु, न उपन्यास पढ्दैछु, न चाहिँ कथा पढ्दैछु, न के पढ्दैछु, यो के चाहिँ हो, यो परमेश्वरको वचन भनेर भन्छ, यो चाहिँ के हो, वास्तवमा हो कि होइन परमेश्वरको वचन? के परमेश्वरले साँच्चै नै त्यो सर्वशक्तिमान परमेश्वरले साँच्चै नै त्यो पुस्तक लेख्नलाई दिनुभयो त? के उहाँले त्यो वचन दिनुभयो त? के होला त त्यो? अनि यो जिज्ञासा तपाईँ हामीमा हुनुपर्छ। र आज धेरै मानिसहरूले प्रश्न सोध्ने गर्छन्, के कारणले तिमी भन्न सक्छौ कि तिमीले पढेको वचन चाहिँ बाइबल चाहिँ परमेश्वरको वचन हो, मेरो धर्मशास्त्र चाहिँ होइन? के कारणले भन्न सक्छौ? मेरो पनि त मेरो परमेश्वरले भनेको कुरा हो नि। त्यो तिमीले लेखेको, तिमीले पढेको चाहिँ परमेश्वरको वचन अरे, मैले चाहिँ पढेको चाहिँ परमेश्वरको वचन होइन अरे, कस्तो कुरा त भनेर कुराहरू निस्किन सक्छ प्रियजनहरू। त्यसकारण हामीहरू यो कुरामा निश्चित हुन जरुरी छ। त्यही निश्चित हुने क्रममा नै हामी आइराखेका छौँ। तपाईँलाई थाहा छ, हामी योभन्दा अगाडि परमेश्वरको वचनको अख्तियारीको बारेमा हामी कुरा गर्दैछौँ। अख्तियारी भनेको परमेश्वरको वचनको अधिकार। के परमेश्वरको वचनमा अधिकार छ त? के साँच्चै नै परमेश्वरको वचन अधिकारपूर्ण छ त भन्ने कुरा हामीले योभन्दा अगाडि हेरिसकेका छौँ। त्यो चाहिँ चौधौँ पार्टमा हामीले हेरिसकेका छौँ। हामी नियमित रूपमा हेर्दैछौँ र हामीले हेर्दैछौँ सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजी अन्तर्गतमा हामीले हेर्दैछौँ चौथो पार्टमा अथवा चौथो सेक्सन हो यो। चौथो सेक्सनमा हामीले हेर्दैछौँ कि के साँच्चै नै परमेश्वरको वचन आधिकारिक छ, के छ विशेषता। चारवटा विशेषताको बारेमा हामी कुरा गर्छौँ भनेका छौँ प्रियजनहरू। एउटा चाहिँ के विशेषता हो त भन्दा यो आधिकारिक छ। कसरी आधिकारिक छ भनेर हामी प्रमाणित गर्न जरुरी छ। आज हामीहरूको चर्चहरूमा प्रियजनहरू यही परमेश्वरको वचन आधिकारिक छ है भनेर नसिकाएको कारणले गर्दा आज धेरै विश्वासीहरू के गर्छन् त भन्दा फर्केर जान्छन्। यो त कथा पो सिकाउँदो रहेछ, यो त उपन्यास पो सिकाउँदो रहेछ भन्ने किसिमको मानिसहरूलाई त्यस्तो मनमा परेको छ। तपाईँले जब बाइबल खोल्दै गर्दा तपाईँ विचार गर्नुहोस् प्रियजनहरू, तपाईँले वचन हातमा लिएर परमेश्वरको वचन बाइबल हातमा लिएर खोल्दै गर्दा तपाईँको मनमा के आउँछ, के विचार गर्नुहुन्छ, म के गर्दैछु जस्तो लाग्छ? म एउटा साधारणतया तपाईँले सोच्नु होला म बाइबल पढ्दैछु, त्योभन्दा माथिको कुरा हो। त्यो बाइबल भन्दा माथिको कुरा के हो त भन्दा परमेश्वर स्वयंले लेखेर तपाईँको लागि पठाएको पत्र हो यो प्रियजनहरू। तपाईँले के तपाईँलाई परमेश्वर जो परमेश्वर हुनुहुन्छ, जसले अत्यन्तै प्रेम गर्नुहुन्छ, उहाँ स्वयंले लेखेर पठाएको कुराहरू यो तपाईँको लागि हो, यानि कि यो मेरो लागि हो, मेरा प्रभुले लेखेर मलाई पठाएको यो जीवित वचन हो भनेर तपाईँले त्यसलाई हेर्नुहुन्छ हेर्नुहुन्न? त्यसरी हेर्नुहुन्छ भने मात्रै तपाईँसँग परमेश्वर बोल्नुहुन्छ।
एकजनाले भन्थे मैले चाहिँ परमेश्वरको वचन भनेर बाइबल चुरोट खाँदै रक्सी खाँदै चुस्की लिँदै पढेँ, केही पनि बुझिनँ। तर पछि आएर चाहिँ प्रार्थना गरेर उपवास बसेर मैले पढेँ, एकदमै ध्यान दिएर पढेँ, एकदमै एकान्तमा गएर पढेँ, एकदमै प्रार्थना गरेर पढेँ, उपवासका साथ प्रार्थना गरेर पढेँ, जोसका साथ प्रार्थना गरेर पढेँ, परमेश्वरको आत्मासँगको भरपुरीका साथ परमेश्वरको वचन पढेँ, परमेश्वरका आत्माको निर्देशन अनुसार परमेश्वरको वचन पढेँ। अनि बल्ल परमेश्वर त मेरो अगाडि आएर सरासर बोलेको जस्तो मलाई फिल भयो। मेरो आत्मामा परमेश्वर बोल्नुभयो। त्योभन्दा अगाडि म कतिचोटि बाइबल पढ्दै थिएँ तर अह भएन। त्यसकारणले अब उसको भनाइ अनुसार त्यो टेस्टिमनी आज तपाईँको टेस्टिमनी हुनपर्छ प्रियजनहरू हो। हामी सिक्ने क्रममा छौँ प्रियजनहरू हो। त्यसकारण योभन्दा अगाडि हामीले भनेका थियौँ कि कतिपय अवस्थाहरू हामीले दिएर तपाईँलाई पोइन्ट वाइज परमेश्वरको वचन बाइबल परमेश्वरकै वचन हो भनेर प्रमाणित गर्दै आएका छौँ। आज फेरि हामी 15औं पार्टमा हामी हेर्नेछौँ अथवा डी नम्बरमा हामी हेर्नेछौँ, धर्मशास्त्रका वचन स्वअनुप्रमाणकारी छन्। स्वअनुप्रमाणकारी भनेको के हो? Self attesting. Self attesting भनेको के हो त भन्दा प्रमाणित। प्रमाणित भनेको मतलब के हो त भन्दाखेरि आफैले प्रमाणित गरेका। परमेश्वरको वचनलाई कुनै व्यक्तिले प्रमाणित गर्नु पर्दैन प्रियजनहरू हो। मान्छेहरू कति परमेश्वरको वचनलाई यताको कुरा ल्याएर उताको कुरा ल्याएर तन्काई होरिकन चट्ट भन्छन् नि, त्यो कुनै किसिमले परमेश्वरको वचनलाई त्यसरी प्रमाणित गर्नु पर्यो भने त्यो परमेश्वरको वचन हुनै सक्दैन। किन हुन सक्दैन भने एउटा कुराको प्रमाणित गर्नलाई बाहिर बाहिरका कुराहरू ल्याएर त्यसलाई प्रमाणित गर्नु पर्यो भनेदेखि त त्यो परमेश्वरको वचन पूर्ण छ, त्यो कम्प्लिट छ भनेर के आधारमा भन्ने त? त्यो आधारै छैन। त्यसले गर्दाखेरि परमेश्वरको वचन के छ? Bible explains Bible. ए भनेको मतलब के हो? उत्पत्तिदेखिका कुराहरूलाई, उत्पत्तिमा लेखिएको कुराहरूलाई प्रकाशसम्मका कुराहरूले पुष्टि गरेको छ प्रियजनहरू। 1600 वर्ष लगाएर लेखिएको कुरा त्यहाँ हामीले हेऱ्यौँ भने उत्पत्तिदेखि लिएर प्रकाशसम्मका कुराहरू एकले अर्कासँग कुनै पनि बाजाबाज गरेको छैन। कुनै पनि। जस्तो तपाईँले भन्नुहोस् कि विचार गर्नुहोस् कि अनुमान गर्नुहोस् कि कुनै दुईजना मान्छे छन् रे, लेखक दुईजना मान्छे छन् रे, अनि दुईजनाले एउटै विषयमा लेख्न थाले, अनि लेख्दा लेख्दै उनीहरूले के असाध्यै मिल्ने दुईजना मान्छे छन्, असाध्यै मिल्ने दुईजनाले एउटै विषयमा किताब लेखे, अनि पछि किताबलाई चाहिँ त्यो किताबलाई चाहिँ के गरियो त भन्दाखेरि दाँजियो, तुलना गरियो। तुलना गर्दाखेरि त्यो किताबहरू एउटाले लेखेको किताब अर्कै प्रकारको छ, अर्काले लेखेको किताब अर्कै प्रकारको छ। तिनीहरू मन मिलेका मानिसहरू हुन्, दुईजना मन मिलेका मानिसहरू, एउटाले लेखेको कुरा त्यो टपिक छ अर्कै प्रकारको छ, अर्काकोसँग त्यही टपिकसँग मिल्दैन, त्यही टपिकसँग अर्काको मिल्दैन, अर्काको, ती दुईटाको किताबमा कुनै पनि कस प्रकारको मिल्ने कुरा केही पनि छैनन्। तर पनि तिनीहरूले के गरे त भन्दाखेरि उनीहरूले लेखे, एक वर्ष लगाएर मानिलिउँ लेखे भन्नुहोस् न, तिनीहरूले आफूले लेखे। त्यसको ठिक विपरीत प्रियजनहरू, परमेश्वरको वचन एक वर्ष लगाएर लेखेको होइन, दुईजनाले लेखेको होइन, मन मिल्ने मान्छेले लेखेको पनि होइन। हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा के छ भने एक वर्ष लगाएर लेखेको पनि होइन, दुईजनाले मात्रै लेखेको पनि होइन, मन मिल्ने मानिसहरूले लेखेको पनि होइन, सल्लाह गरेर लेखेको पनि होइन। त यो चाहिँ कति वर्ष लगाएर 1600 चान्चुन वर्ष लगाएर लेखिएको पुस्तक हो। 40 जना भन्दा बढी मानिसहरूले लेखेको पुस्तक हो। अब 40 जना भन्दा मानिस 1600 वर्ष त बाँच्दैन नि। 40 जना भन्दा बढी मानिसले लेखेको, एकले अर्कालाई प्रायः जसो नचिनेको मानिसले लेखेको। नयाँ नियमको प्रेरितहरू चाहिँ चिन्थे, तर पुरानो नियमको अरूको चाहिँ कसैले प्रायः जसो नचिनिने मानिसहरूले लेखेको कुराहरू, कहिले नदेखेको मानिसले त्यो लेखेको कुराहरू छन्। हेर्नुहोस् है, अब त्यसरी 1600 वर्ष लगाएर नचिनेको मानिसहरू लेखेर 1600 वर्ष के भयो, 40 जना भन्दा बढीले लेखेको कुरा के छ त? उत्पत्तिदेखि प्रकाशसम्म प्रियजनहरू हो, कुनै पनि पुस्तकले अर्को पुस्तकको सिद्धान्तलाई खण्डन गरेको छैन।
कुनै पनिले प्रियजनहरू, कुनै पनिले खण्डन गरेको छैन भनेपछि बाइबल के छ त भन्दा सेल्फ एटेस्टिङ भनेको आफैले आफैलाई प्रमाणित गरेको कुराहरू छ प्रियजनहरू। किन यो त के भन्दा भने परमेश्वरको वचन यो चाहिँ के भने ऐतिहासिक, साङ्गठनिक, तार्किक सुसङ्गति भनेको मतलब के हो भने ऐतिहासिक रूपमा छ, सङ्गठित छ, तार्किक रूपमा छ। यो चाहिँ सङ्गति यानि कि कुनै पनि कुराहरू कन्ट्राडिक्सन यानि कि मिलेको नमिलेको छैन। त्यसैले गर्दाखेरि चाहिँ के हो त भन्दा यो चाहिँ कसरी हुन आयो त, कसरी चाहिँ हुन आयो त यो? मानिलिउँ मलाई अहिले याद के आयो भने म पहिला हाई स्कुलमा पढ्दाखेरि अब निमावितिर पढ्दाखेरि अहिले जस्ट याद आयो मलाई, टिचरहरूले त्यो बेलामा डिक्टेसन गराउनुहुन्थ्यो, डिक्टेसन गराउनुहुन्थ्यो। अनि डिक्टेसन गराउनु त मलाई थाहा छ, टिचरले अब उहाँ पर कुर्सीमा बसेर लेखाउनुहुन्थ्यो, हामी 30-40 जना क्लासमा हुन्थ्यौँ, हामी डिक्टेसन लेख्थ्यौँ, आफ्नो आफ्नो कापीमा लेख्थ्यौँ। लेखिसकेपछि पछि गएर म चाहिँ कति ठाउँमा छुट्थ्यो, के गर्थ्यो, अब सरले भनेअनुसार छिटो छिटो लेख्न सकिँदैन। अनि त्यसले गर्दा के हुन्थ्यो त भन्दाखेरि हामीहरूले के गर्थ्यौँ, मैले के गर्थेँ भने पछि अर्को साथीसँग म ट्याली गर्थेँ, कहाँ कहाँ छुट्यो मेरो भनेर म चाहिँ के गर्थेँ भने ट्याली गर्थेँ। अब त्यसरी ट्याली गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि सबै कुरो त उसले साथीले लेखेको र मैले लेखेको मिल्थ्यो, तर कतिपय कुराहरू मिल्दैन थियो, कतिपय कुराहरू मिल्दैन थियो। भनेपछि कति मिल्दैन थियो त भन्दा धेरै चाहिँ मिल्थ्यो, तर कति कुराहरू थोरै तिना कुराहरू चाहिँ मिल्दैन थियो। नमिले तापनि त्यो कुराको अर्थ चाहिँ अघि सरले भनेकै ठ्याक्कै हुन्थ्यो कि। अनि म विचार गर्थेँ कि यो चाहिँ मैले लेखेको यस्तो छ, तिमीले लेखेको यस्तो छ, के हो भन्दाखेरि होइन मैले चाहिँ यो चाहिँ यस्तो सुने त्यही भएर यस्तो रहेछ, ठिक छ। अनि मैले यो किसिमको कुराहरू चाहिँ हामी गर्थ्यौँ विद्यार्थीमा, त्यो चाहिँ हुँदो रहेछ नि त होइन। टिचरले डिक्टेसन गरायो भनेदेखि 2 जना 3 जना अथवा 40 जना स्टुडेन्टले लेख्दाखेरि अलमोस्ट मिल्दो रहेछ। अलिअलि चाहिँ उसको कानले अब के सुन्यो होला नि त, के अब भनौँ न च भन्दाखेरि स सुन्यो होला, त्यस्तो हुनसक्छ नि त होइन। चुनौती भन्दाखेरि सुनौती सुन्यो होला भनौँ उदाहरणको लागि, यो त ठ्याक्क त नमिले तापनि अहिले त्यही आयो भने तपाईँ बुझ्नुभयो नि त कुरा। भनेपछि त्यस्तो कुराहरू केही केही कुराहरू नमिल्ने, केही केही कुराहरू नमिल्ने हो। त्यो केही केही कुराहरू नमिल्नेलाई चाहिँ के भन्छ त भन्दा सिनोप्टिक गास्पेल भन्छ। तपाईँ टिपिहाल्नुहोस् है कतैतिर, सिनोप्टिक गास्पेल। सिनोप्टिक गास्पेल भनेको के हो भन्दाखेरि चाहिँ त्यही कुराहरू केही केही कुराहरू मिलेको हुँदैन, तर उनीहरूले मान्छेले लेखेको हो, तर परमेश्वरबाट भनेको कुरा चाहिँ मान्छेले भन्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ यसरी लेखेको कुरा हुनसक्छ नि त। टिचरले डिक्टेसन गराउँदाखेरि अलिकति फरक परेको, तर टिचरले त डिक्टेसन गराउनु त एउटै थियो। त्यस्तै ठिक त्यस्तै गरिकन प्रियजनहरू हो। अनि त्यहाँ 1600 वर्षसम्म बाँच्ने मान्छेहरू कोही पनि थिएन, तर त्यो किताब अथवा त्यो डिक्टेसन 1600 भन्दा बढी वर्ष बाँच्ने मान्छेले नै लेखाएको हुनु पर्यो नि, त्यहाँ लेखाएको हुनु पर्यो नि। त्यो चाहिँ को हो त, को मान्छे हो त 1600 वर्षभन्दा बढी बाँच्ने? त्यो चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मान्छेहरूले लेखे, उनीहरूले सुने, कतिपय अवस्थामा अलिकति फरक सुने होला, तर परमेश्वरको वचन सबैमा। त्यसैले गर्दा बाइबलको 66 पुस्तकमा भनेको कुरा 66 पुस्तकमा पाइन्छ प्रियजनहरू। यो एकले अर्कालाई पुष्टि गरेको छ, ऐतिहासिक रूपमा पुष्टि गरेको छ, साङ्गठनिक रूपमा पुष्टि गरेको छ, तार्किक रूपमा पुष्टि गरेको छ। यसमा कुनै बाजाबाज छैन। त्यसै भएर बिहान कि हिजो अस्ति हामीले कुरा गर्दै थियौँ, के कुरा गर्दै थियौँ भनेदेखि प्रेरितको पुस्तकमै कुरा गरौँ न, हामीले भनेकै कुराहरू हामी त्यही सिक्दैछौँ। प्रभु येशूले के भन्नुभएको त भन्दाखेरि चाहिँ मत्तीको 28:19 भन्नुभएको छ के त भन्दाखेरि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिनु, बप्तिस्मा दिनु भनेको छ। हेर्नुहोस् है, अब यतातिर पत्रुसले चाहिँ पत्रुसको 2:38 के भनेको छ त भन्दा येशूको नाममा बप्तिस्मा दिनु अथवा लिनु भनिसकेपछि त्यो दुईटा त बाजे जस्तो भयो नि, तर होइन, त्यहाँ बाजेको छैन, त्यही बाजेको हो, यो मिलेन यहाँ, त्यसकारण यो येशूको नाम मात्रै बप्तिस्मा लिनुपर्छ भएर मानिसहरूले भन्छन् एउटा ग्रुपले भने त्यो चाहिँ जिसस ओन्ली हो, तिनीहरू चाहिँ डेनोमिनेसन हो, तिनीहरू चाहिँ झुटा शिक्षा हो। तर त्यो येशूले भनेको पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा लिनुपर्छ भनेको कुरा, यता पत्रुसले येशूको नाम बप्तिस्मा लिनुपर्छ भनेको कुरालाई त्यो समय, सन्दर्भ, पाठक, लेखक यी सबै कुराहरू हेर्दाखेरि वास्तवमा भनेको कुरा चाहिँ एउटै रहेछ भन्ने कुराको अध्ययन चाहिँ प्रमाणित चाहिँ हुन्छ नि त बाइबलबाट। त्यसै कारणले बाइबल एक्सप्लेन्स बाइबल, त्यसकारण परमेश्वरको वचन हो। त्यसकारण यो के छ त भन्दाखेरि यसमा स्व अनुप्रमाणकारी भनेको के त सेल्फ एटेस्टिङ, अथवा कसैले यसलाई बाहिरबाट प्रमाणित गरिदिनु पर्दैन, यो आफै प्रमाणित छ, किनभने यसको लेखक एउटै हुनुहुन्छ, उहाँ हुनुहुन्छ परमेश्वर। हालेलुया। त्यस कारणले गर्दा प्रियजनहरू हो, हामीहरूलाई यो कुरा स्पष्ट भयो कि यो कुरा चाहिँ मान्छेको इच्छाले लेखेको पनि होइन, मान्छेको चाहना न त यो मान्छेको चाहनाले लेखियो, न त यो चाहिँ मान्छेको योजनाले लेखियो, न त यो चाहिँ के भने मान्छेले आफ्नो चाहिँ के भनेदेखि पपुलारिटी, प्रसिद्धि हुनको लागि लेखियो, न चाहिँ यो पैसा कमाउनको लागि लेखियो। यो लेखियो त सिर्फ परमेश्वरको इच्छा अनुसार लेखियो, परमेश्वरले लेखाएर लेखियो। त्यस कारणले प्रियजनहरू, तपाईँको हातमा जुन बाइबल छ नि, हेर्नुहोस् पल्टाएर, हेर्नुहोस् छामेर, त्यो साँच्चै परमेश्वरको वचन हो, साँच्चै नै परमेश्वरको वचन हो। त्यसकारण हामी पढ्नुपर्छ भनेको। त्यस्तै गरिकन अर्को ईमा हामी हेर्दछौँ आपत्ति। आपत्ति भनेको यो अन्योन्याश्रित तर्क, आर्गुमेन्ट भनेर भनेको छ। यसमा चाहिँ के कुरा गरिएको छ भने आपत्तिका कुराहरू पनि छ। के आपत्ति छ त भन्दाखेरि यो कसरी चाहिँ अन्योन्याश्रित तर्कमा हो छ भनेर चाहिँ भने, अन्योन्याश्रित तर्क भनेको के हो भने सर्कुलर आर्गुमेन्ट। तपाईँले यो शब्द सुन्नु भएको छैन होला, तपाईँले बाइबलमा यो चाहिँ के भनेदेखि सर्कुलर आर्गुमेन्ट भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुहोस्। सर्कुलर आर्गुमेन्ट भनेको, सर्कुलर भनेको के हो त भन्दाखेरि एउटा के भने सर्किल, वृत्त भन्छ त्यसलाई, वरिपरि घुमेको। आर्गुमेन्ट भनेको तर्क भएको। यसमा चाहिँ मानिसले धेरै के भन्छन् भने आपत्ति जनाउँछन् के, सर्कुलर आर्गुमेन्टमा आपत्ति गराउँछन्। सर्कुलर आर्गुमेन्ट भनेको के रहेछ त भन्दाखेरि एक ठाउँबाट सुरु गरेर फेरि त्यही ठाउँमा आइपुग्ने भनेको मतलब के भनेदेखि वरिपरि वरिपरि घुमेको, के घुमेको, वरिपरि घुमेको, अनि वरिपरि घुमिराखेको हुन्छ नि त, हो त्यो वरिपरि घुमेको कुराहरू चाहिँ लाई चाहिँ सर्कुलर आर्गुमेन्ट भनिँदछ, सर्कुलर आर्गुमेन्ट। र यो के हो त अब हामी हेरौँ, तपाईँले यो नयाँ शब्द भएको हुनाले गर्दा हामी अब लाइनमा हेरौँ। धर्मशास्त्रले यो परमेश्वरको वचन हो भनी स्वयं प्रमाण गर्छ भन्नु एक अन्योन्याश्रित तर्क अथवा सर्कुलर आर्गुमेन्ट हो। धर्मशास्त्र परमेश्वरको वचन हो कारण यसले यो परमेश्वरको वचन हो भन्ने दाबी गर्छ। हेर्नुहोस् है, यहाँ भन्नुकोमा सर्कुलर आर्गुमेन्ट भनेको के रहेछ त भन्दाखेरि त्यहाँनिर एउटा आर्गुमेन्ट अथवा तर्क छ कि यो परमेश्वरको वचन हो, परमेश्वरको वचन हो, के कारणले परमेश्वरको वचन हो भन्दाखेरि चाहिँ त्यसको उत्तर के हुन्छ भने यो परमेश्वरको वचन भएको हुनाले परमेश्वरको वचन हो। धर्मशास्त्र परमेश्वरको वचन हो किनभने यसले परमेश्वरको वचन हो भन्ने दाबी गर्छ। अर्को अर्थमा भन्ने हो भने परमेश्वरको धर्मशास्त्र, बाइबल धर्मशास्त्र परमेश्वरको वचन हो किनभने यो परमेश्वरको वचन हो। हेर्नुहोस् है, त्यहीँ आएन त घुमेर, हेर्नुहोस् है, यहाँ घुम्यो नि त एक ठाउँबाट, यो परमेश्वरको वचन हो, यहाँबाट सुरु भयो, यो परमेश्वरको वचन हो किनभने यो परमेश्वरको वचन हो, घुमेर त्यहाँ आयो है, त्यही कुराले ल्यायो भने एउटै रेखाबाट आयो नि त। यसलाई चाहिँ के भन्छ, सर्कुलर आर्गुमेन्ट भनियो। अनि हामी यसका दाबीहरूमा विश्वास गर्छौँ कारण धर्मशास्त्र परमेश्वरको वचन हो अनि यो परमेश्वरको वचन हो भनी विश्वास गर्छौँ कारण यसले त्यही हो भनी दाबी गर्छ कि यो परमेश्वरको वचन हो। हेर्नुहोस् है, दोहोरियो कि दोहोरिएन? प्रभु येशूले पनि यस्ता दोहोरिएका कुराहरू गर्नुभएको छ नि त। हो, त्यही सर्कुलर आर्गुमेन्टको कुराहरू हामी बुझौँ। किन भनेदेखि अनि यो सर्कुलर आर्गुमेन्ट को कारणले गर्दाखेरि पनि हामीहरू चाहिँ परमेश्वरको वचन बाइबल हो भनेर कुरा बुझ्छौँ। अब त मलाई अझै यसलाई सर्कुलर आर्गुमेन्ट भनेको के हो अझै म अलिकति स्पष्ट गर्ने कोसिस गर्छु। हेर्नुहोस्, यो एक प्रकारको वृत्तीय तर्क हो भन्ने स्वीकार गर्छ। वृत्तीय तर्क भनेको के? वृत्त के? वृत्त भनेको गोलाकार, एक ठाउँबाट सुरु भएर त्यही ठाउँमा आउने त्यस्तो वृत्त हो भनेर चाहिँ गोलाकार भनेर चाहिँ हामी भन्दछौँ।
तर पनि त्यसले यसको प्रयोगलाई अमान्य बनाउँदैन, कारण परम अख्तियार पक्षका सबै तर्कहरूले अन्ततः प्रमाणको लागि यस अख्तियारलाई आह्वान गर्नै पर्छ, अन्यथा यो अख्तियार वा परम वा उच्चस्थ अख्तियार हुने छैन। भन्नुको मतलब के भने यो चाहिँ के सर्कुलर आर्गुमेन्ट हो, किनभने यो सर्कुलर आर्गुमेन्ट हो भनेर हामीले प्रमाणित गर्न सकेनौँ भने यो पाठले के भन्दैछ त भन्दाखेरि परमेश्वरको वचनमा अख्तियारी छ भन्दैछ नि, अख्तियार अथवा अथोरिटी छ भन्दैछ नि, पावर छ, अथोरिटी छ भन्दैछ। यदि हामीले सर्कुलर आर्गुमेन्टमा यो बाइबललाई भेटेनौँ भने यो बाइबललाई हामीले कुनै न कुनै ठाउँमा बिचमा अड्किएको जस्तो महसुस गर्छौँ। यदि अड्क्यो भनेदेखि त त्यो हलो अड्केको जस्तो त्यसलाई फुकाउने चिज चाहियो, त्यसलाई फुकाउने सांसारिक चिज चाहियो होला। बाइबलको कुरालाई फुकाउनलाई, बाइबल बुझ्नको लागि, बुझ्ने कुरालाई फुकाउनको लागि आत्मिक कुराले होइन, स्वर्गीय कुराले होइन, बाइबलीय कुराले होइन, सांसारिक कुराले फुकाउनु पर्यो भनेदेखि त त्यो चाहिँ के हो भने त यहाँदेखि सुरु भएर त्यहाँसम्म जोडिएर नि त बिचमा त ब्रेक भयो नि त। त्यो ब्रेक हुने चिज छैन यसमा, यो चाहिँ स्मुथ खालको छ भनेर भनिएको। फेरि तपाईँ बुझाउँदैछु है म, हेर्नु सर्कुलर आर्गुमेन्ट। यो समस्या बाइबलको अख्तियारको पक्षमा तर्क गरिएको कुनै क्रिस्चियनको मात्र होइन, हाम्रो विश्वासको परम अख्तियारको पक्ष समर्थन गरिरहेको हरेक मानिसले प्रत्यक्ष वा परोक्ष रूपमा कुनै न कुनै प्रकारले वृत्तीय तर्क प्रयोग गर्छ। हेर्नुहोस् है, वृत्तीय तर्क कतिजनाले भन्छ, यो चाहिँ के भन्छ भनेदेखि वृत्तीय तर्कमा छैन भन्छ, अब धेरै जसोले चाहिँ वृत्तीय तर्कमा छ भन्छ। अब वृत्तीय तर्क भनेको के हो त भन्दाखेरि फेरि म भन्दैछु है तपाईँलाई, यद्यपि यी वृत्तीय तर्कहरू जहिले पनि प्रत्यक्ष पारिँदैनन्, कहिलेकाहीँ लामा लामा विवेचनाहरूभित्र लुकाएका हुन्छन् वा प्रमाण बिनै त्यसै मानिलिएका हुन्छन्। परम अख्तियारको पक्ष समर्थक तर्कहरूले तिनका मूलभूत रूपमा सो अख्तियार स्वयंलाई नै यस्तो वृत्तीय आह्वान गर्दछ, जस्तो कि निम्रोदित केही उदाहरणले देखाउँछ। निम्रोदित भनेको के हो? निम्नलिखित भनेको ल, निम्नलिखित भने टाइपमा मिस्टेक भएछ, यहाँ पछि सम्झाउनु है। अनि निम्नलिखित भनेर भन्नु पर्यो। ओके, निम्नलिखित केही उदाहरणहरूले प्रश्न गर्छन्। अब हेर्नुहोस्, अब मेरो तर्क मेरो परम अख्तियार हो, कारण यसलाई त्यस्तो ठान्नु मलाई तर्कसङ्गत लाग्यो। भनेको मतलब के त भन्दाखेरि तर्कसङ्गत भनेपछि सर्कुलर आर्गुमेन्ट, वृत्तीय तर्कले बाइबल पुष्टि हुने भनेको मतलब के भने मेरो तर्क के छ त भन्दाखेरि परम अख्तियार हो, किनभने मैले बाइबलबाट अख्तियार तर्क गरेको छु, बाइबलको कुरा बताएको छु, किनभने त्यस्तो ठान्नु मलाई तर्कसङ्गत लाग्यो। त्यस्तो ठान्नु के मलाई तर्कसङ्गत लाग्यो भन्नुको मतलब के भनेदेखि बाइबलको एउटा कुरालाई लिएर वरिपरि घुमाउने कुरा गरिरहेछ। जस्तो भनौँ कि तार्किक सुसङ्गति मेरो परम अख्तियार हो, कारण त्यस्तो बनाउनु तर्कसङ्गत हो। भनेको मतलब के हो त भन्दा परमेश्वरको वचनमा अख्तियारी छ भन्ने कुरा मलाई भन्न मन लाग्यो, किनभने परमेश्वर त्यो वचनले त्यही भन्छ। अर्को कुरा, दोस्रो कुरा, तार्किक सूक्ष्म अथवा परमेश्वरको वचन जे लेखिएको छ त्यो लेखिएको कुरामा चाहिँ अख्तियारी छ, सुसङ्गति छ, कुनै पनि नमिलेको छैन, किनभने यही कुरा मैले देखेको छु बाइबलमा। अब हेर्नुहोस् है, के सत्य हो र के सत्य होइन सो पत्ता लगाउनको लागि मानव ज्ञानेन्द्रिय अनुभवहरूका प्राप्तिहरू परम अख्तियार हो, कारण हाम्रो ज्ञानेन्द्रियहरूले अरू केही आविष्कार गरेको छैन। यसकारण मानव ज्ञानेन्द्रिय अनुभवले मलाई यही भन्छ कि मेरो सिद्धान्त साँचो छ। परम अख्तियार छैन भनी म जान्दछु, कारण त्यो मेरो परम अख्तियार छ भन्ने म जान्दिनँ। भन्नुको मतलब के त भन्दा बाइबललाई तपाईँ हेर्नुहुन्छ भने तपाईँले जति बाइबललाई धेरैचोटि हेर्नुहुन्छ, उत्पत्तिदेखि प्रकाशसम्म हेर्दाखेरि एउटा रेखामा कोरेको जस्तो लाग्छ। प्रियजनहरू, रेखामा कोरेको जस्तो लाग्छ भनेको त्यसको सिद्धान्तहरू स्मुथ अथवा नटुटिकन प्रकाशसम्म पुगेको छ। के गरेको छ?
उत्पत्तिदेखि प्रकाशसम्म नटुटिकन गएको छ भन्ने मलाई ज्ञानले बतायो। तर यदि मसँग त्यो अख्तियारी थिएन भनेदेखि त म भन्न सक्ने थिइनँ भन्ने कुराहरू चाहिँ यहाँ बताउँदछ। त्यसैले सत्यताको परम मापदण्डको पक्षमा यी सबै तर्कहरूमा विश्वास गर्नुपर्ने एक परम अख्तियारबारे एउटा वृत्तीयतामा तत्त्व संलग्न हुन्छ। भन्नुको मतलब के भने तपाईँले यो सत्य कुरा छ नि, यो सत्य कुरालाई त्यसको मापदण्डमा तपाईँले हेर्नुभयो भने यस्तो विश्वास गर्नलाई तपाईँलाई आत्मा आउँछ कि एउटा पोइन्टबाट सुरु गरेर फेरि त्यही पोइन्टमा आउन्जेलसम्ममा परमेश्वरको त्यही वचन दोहोरिराखेको हुन्छ। त्यसैले गर्दा यो सर्कुलर भएको छ। अब तपाईँलाई यहाँ म अलिकति के बताउन चाहन्छु भने तपाईँ अझै पनि म यसको बारेमा यहाँ तलतिर बताउन चाहन्छु। के बताउन चाहन्छु भने मेथोडोलोजीको कुरा तपाईँले हेर्नुहोस्। अब सर्कुलर भनेको के हो त भन्ने कुराहरू तपाईँ अलिकति म रेखा तानेर देखाउँछु। जस्तो यो सर्कुलर भयो, सर्कुलर भयो होइन। अब सर्कुलरलाई यहाँ यो पोइन्टमा, यो पोइन्ट छ, यो पोइन्ट चाहिँ तपाईँलाई के भन्नुहोस् त भन्दा उत्पत्ति भन्नुहोस्। यहाँ उत्पत्तिबाट सुरु गर्यो, उत्पत्तिबाट सुरु गरेर हुँदै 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 प्रकाशसम्म आइपुग्यो भने जोडियो होइन, भने सर्कुलर भयो कि भएन? सर्कुलर भयो नि। हो, त्यस्तै किसिमले त्यसैलाई हामीले के भन्छौँ त भन्दा सर्कुलर भन्दछौँ। सर्कुलर के भनेदेखि आर्गुमेन्ट अथवा सर्कुलर के भनेदेखि वृत्तीय के हो त भन्दाखेरि तर्क, वृत्तीय तर्क। भन्नुको मतलब के भनेदेखि अब तपाईँलाई बुझ्ने भाषामा भन्छु है, सबैले बुझ्ने भाषा। भन्नुको मतलब के भने उत्पत्तिले भनेको कुरा, त्यहाँबाट उत्पत्तिपछि के आउँछ? प्रस्थान, गन्ती, लेबी, व्यवस्था हुँदै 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 प्रकाशसम्म आउँछ होइन। हो, प्रकाशसम्म आइसकेपछि प्रकाशले पनि केलाई सपोर्ट गर्छ? उत्पत्तिलाई सपोर्ट गर्छ, उत्पत्तिले उसलाई सपोर्ट गर्छ, उसले उसलाई सपोर्ट, त्यो एउटै रेखामा सपोर्ट गर्ने कुरा घुमिराखेको हुन्छ, घुमिराखेको, कहीँ बाइबलभन्दा बाहिर जानै पर्दैन। उत्पत्तिदेखि प्रकाशसम्म अथवा उत्पत्तिदेखि त ती 66वटा, उत्पत्ति एउटा पुस्तक भयो, प्रकाश अर्को पुस्तकको लास्ट भयो भनेपछि त्यहाँ चाहिँ अब कति 64वटा पुस्तक भए। उत्पत्ति र प्रकाशको बिचमा 64वटा पुस्तक छन् भने उत्पत्ति र प्रकाशको बिचमा त्यहाँको सिद्धान्तले परमेश्वरको वचन यस्तो किसिमले मिलेर गएको छ कि त्यो माला जस्तै छ भनौँ न। फेरि पनि तपाईँले बुझ्नको लागि म के भन्न चाहन्छु भने उत्पत्तिले भनेको कुरा प्रस्थानले काट्दैन, प्रस्थानले भनेको कुरा लेबीले काट्दैन, लेबीले भनेको कुरा गन्तीले काट्दैन, गन्तीले भनेको कुरा व्यवस्थाले काट्दैन। हुँदै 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 प्रकाशसम्म पुग्यो र प्रकाशले भनेको कुरा फेरि उत्पत्तिले काट्दैन। यसरी घुमेको घुमे गर्छ। यसरी घुमेको घुमे गर्ने कुरालाई चाहिँ के भनियो त भन्दाखेरि वृत्तीय आर्गुमेन्ट भनेर चाहिँ भनिएको छ। अब हेर्नुहोस्, त्यो चाहिँ केमा हुन्छ त भन्दा परम अख्तियार भएको कारणले त्यो हुन्छ। परम अख्तियार भनेको के रहेछ त भन्दाखेरि मान्छेको अधिकार भन्दा बाहिरबाट बाइबल लेखिएको हुनाले यसरी 66वटा पुस्तक नै घुमिराखेको छ परमेश्वरको वचन। अब हेर्नुहोस् है, जुन जुन वचन परमेश्वरको जुन बाइबलमा छ नि, जुन जुन वचन अथवा जुन जुन पुस्तकले एकले अर्कालाई माला जस्तो घुमेको छ, माला एउटै धागाको माला जस्तो भएको छ, तिनीहरू बाइबल भए। 66वटा छन् तिनीहरू, 66वटा फुलका गुत्थाको माला भन्नुहोस्। तर त्यो बेलामा योभन्दा अगाडिको पाठमा हामीले के कुरा बुझेका थियौँ भने क्यानोन भन्ने बुझेका थियौँ। क्यानोन भनेको चाहिँ 66वटा पुस्तकलाई नै परमेश्वरको वचन हो भनेर प्रमाणित गर्ने, नापी गर्ने भनौँ न, नापी शाखा जस्तो नापी गरेर त्यसलाई फाइनलाइज गर्ने कुरामा 66वटा पुस्तकले चाहिँ एउटै कुराको बारेमा व्याख्या गरेको रहेछ, त्यो हो येशू। हेर्नुहोस् है, उत्पत्तिदेखि प्रकाशसम्म कुरा गर्दाखेरि एउटै कुराको बारेमा व्याख्या गरेर छ, त्यो हो येशू। त जुन अरू त्यो बेलामा अरू पुस्तक पनि त थिए नि त धेरै, अरू पुस्तकहरूले चाहिँ येशूको बारेमा व्याख्या नगरेको र यी 66वटा पुस्तकसँग कट भएको हुनाले अथवा यो 66वटा पुस्तकलाई सपोर्ट नगरेको हुनाले त्यो चाहिँ अर्कै लेखकले लेखेको भन्ने कुरा हो। अर्को लेखक भनेको को हो त? मानव हुन सक्छ, तर प्रभु त होइन।
त्यस कारणले त्यसलाई परमेश्वरको वचनमा राखिएन। अब बुझ्नुभयो नि क्यानोनले कसरी गरेको अरे? तपाईँ यो एकदम रहस्यको कुरा जान्न सकौँ भनेर भन्नुहुन्छ नि। अस्ति पनि म यस्तै विचार गर्दै थिएँ, कतिले प्रार्थना गर्दा प्रभुको रहस्यको कुरा जान्न सकौँ प्रभु भनेर। हो, रहस्यको कुरा जान्दा रहस्य जतै भित्र पस्यो त्यति रहस्य छ नि, होइन? त्यसै कारणले 66वटा पुस्तक चाहिँ कसरी डिसाइड भयो त भन्दा सर्कुलर आर्गुमेन्टको तरिकाबाट भएको कुरा तपाईँ बुझ्नुभयो नि त अब, होइन? अब भन्नुको मतलब क्यानन भन्ने एउटा संस्था थियो त्यो बेलामा, त्यसले चाहिँ 66वटा त के सयौं पुस्तकहरू भेला पारेर त्यो बेला चाहिँ लेखिएका प्राप्त हुने जति पुस्तकहरू सबै भेला पारेर अध्ययन गर्ने काम भयो। त्यो चाहिँ अब वर्षौं लगाएर गरिने काम भयो। तपाईँ वर्षौं लगाएर गरिने काममा तपाईँलाई अझ चाहिँ के भन्छु भने किङ जेम्स भर्सनमा तपाईँ हेर्नुभयो भनेदेखि अर्को एउटा के बाइबल एउटा एप्स छ, त्यो एप्सको नाम स्वाड भन्ने छ। त्यसमा हेर्नुभयो भनेदेखि त्यसमा चाहिँ किङ जेम्स भर्सन भन्ने हुन्छ। किङ जेम्स भर्सनमा के छ भने पुरानो नियममा चाहिँ तपाईँको हिब्रू र इङ्ग्लिसमा छ, नयाँ नियममा चाहिँ इङ्ग्लिस र ग्रिकमा छ। हेर्नुहोस् है, त्यो कुरा हेर्नुभयो भनेदेखि जति पनि शब्दहरू छन्, जस्तो यहाँ यति शब्दहरू मैले छाने, जति पनि शब्दहरू छन् बाइबलमा, यी सबै शब्दको अर्थ डिक्सनेरीमा त्यहाँ लगाएको हुन्छ। यी सबैको अर्थ छुट्टै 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 बनाएको हुन्छ त्यहाँ। अनि यसरी किसिमले छुट्टै छुट्टै अर्थ त्यहाँ पाउन सक्नुहुन्छ तपाईँले। किन त भन्दाखेरि यी सबै अर्थ सबै शब्द शब्दको अर्थ यतिसम्म कि तर, पनि, र आदि इत्यादि, लाई, नि, पनि जति पनि शब्दहरू छन् ती सबै शब्दहरूलाई केलाएर डिक्सनेरीमा ट्याली गरेर अध्ययन गरेर वर्षौं लगाएर यो किसिमको डिसाइड गर्यो कि 66वटा पुस्तक चाहिँ एउटै कुरा 66वटा पुस्तकले चाहिँ एउटै कुरालाई फोकस गरेर लेखेको रहेछ, त्यो हो प्रभु येशू हो। अब सयौं पुस्तकहरू त्यहाँ ल्याएको बेलामा उनीहरूले हेर्दाखेरि कुन चाहिँ एउटा पुस्तकले चाहिँ ती कुराहरूमा टचिङ गरेन भने त्यसलाई चाहिँ आउट गरिदिए। ल्याउन त 100वटा पुस्तक ल्याएको थियो होला नि त। अब विचार गर्नुहोस् कि 66वटा पुस्तक अथवा जुन जुन पुस्तक चाहिँ एउटै मान्छेले लेखेको थियो भनेदेखि एउटै कुरामा घुमिरहेको कुराहरू पाइयो, अर्को त्योसँग नमिल्ने कुराहरू पायो भनेदेखि चाहिँ अर्कै राइटरको भयो, होइन? अघि मैले दुईटा राइटरले लेखेको कुरा एउटै बारेमा लेख्दाखेरि त एउटा राइटरको कुरा अर्कोमा मिल्दैन भनेको थिएँ। त्यस्तै परमेश्वरको यो वचन पनि परमेश्वरले लेखेको वचन मिल्यो सबैमा 66 पुस्तकमा। परमेश्वरले जे कुरा लेखेको थिएन त्यो कुरा चाहिँ मिलेन। त्यसकारण जे कुरा परमेश्वरले लेख्नु भएन त्यो चाहिँ परमेश्वर उहाँ त्यो चिजको चाहिँ लेखक हुनु भएन। जुन कुराको परमेश्वर लेखक हुनु भएन त्यो कुरालाई चाहिँ परमेश्वरले लेखेको कुरामा राखिएन। अनि जुन जुन कुरा परमेश्वरले लेखेको थियो त्यो कुरा मात्रै राखियो। त्यसले गर्दा उत्पत्तिदेखि प्रकाशसम्मका कुराहरू एकले अर्कालाई घुमाउरे, एकदम एकले अर्कालाई पुष्टि गर्दै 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 उत्पत्तिले प्रस्थानलाई पुष्टि गरेको जस्तै, प्रकाशले उत्पत्तिलाई पुष्टि गरेको जस्तै एकले अर्कालाई पुष्टि गरेर उयो चाहिँ के भने यो भन्छ के कुमालेको चक्का चाहिँ घुमेको घुमै घुमेको घुमै जस्तै गरेर भएको हुनाले गर्दाखेरि योलाई 66 पुस्तक तर्कसङ्गत राखेर अनि के भन्छ भनेदेखि वृत्तीय तर्क भनेर यसरी चाहिँ के भनेदेखि मिलाएर चाहिँ राखेको कुरा हुनाले गर्दाखेरि र त्यस्तो किसिम 66वटै पुस्तक त्यो बेलामा लेख्ने, 40 भन्दा बढी मानिसहरूले को द्वारा लेख्ने, 1600 वर्ष लगाएर लेख्ने, त्यस्तो किसिमले लेख्ने त मानिस त हुन सक्दैन। त्यसकारण यो परमेश्वरै हो, त्यसकारण यो परमेश्वरले लेखेको हो, त्यसकारण यो परमेश्वरकै वचन हो, त्यसकारण यो परमेश्वरले दिनुभएको तपाईँ र हाम्रो लागि अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण परमेश्वरको जीवित वचन हो। पुष्टि भयो नि, हैन? अनि त्यसरी अन्तत अरू कुनै धार्मिक ग्रन्थ वा मानव मस्तिष्कका अन्य बौद्धिक सृजनाहरू भन्दा के छ त भन्दा जस्तो तर्कशास्त्र, मानव विवेक, ज्ञानेन्द्रिय अनुभव, वैज्ञानिक प्रणाली, मेथोडोलोजी आदि धेरै नै विश्वासोत्पादक भएको अर्थमा बाइबलको सत्यतालाई आफूले सिफारिस गर्नेछ।
भन्नुको मतलब के भने प्रियजनहरू हो, फेरि पनि परमेश्वरको यो जुन परमेश्वरको के भन्छ 66वटा पुस्तक नै परमेश्वरको वचन हो भन्ने कुरा चाहिँ फेरि कसरी प्रमाणित हुन्छ त भन्दाखेरि यो जुन परमेश्वरको वचन बाइबल त्यो बेलादेखि लेखेर मानिसहरूले कति मानिसले हेर्नुहोस् त, यहाँ हिजो अघि मात्रै म समाचारमा हेर्दै थिएँ, संसारमै सबैभन्दा बढी एउटा जिससको फिल्म रहेछ, त्यो फिल्म चाहिँ 400 करोड पटक हेरिएछ, 800 करोड मान्छेले। ल हेर्नुहोस् है, 400 पटक होइन हो, 400 करोड पटक 800 करोड मान्छेले हेरेछन् भनेपछि चाहिँ के हेरेछन् त भन्दा त्यो प्रभु येशूको बारेको एउटा फिल्म छ, त्यो हेरेछन्। भनेपछि संसारका मानिसहरू बाइबल भनेको के हो त भन्ने कुरा त्यतातिर किन चाहिँ त्यति धेरै डेभिएसन भएका छन्, त्यतातिर किन त्यति धेरै झुकाव छन् त? हो, उनीहरूले विश्वास गर्दैनन् त्यो विभिन्न कारणले। मैले पनि मेरो डक्टरेट प्रोग्राममा एउटा थेसिस लेख्नुपर्ने थियो। थेसिस लेख्दाखेरि चाहिँ के थियो भनेदेखि हिन्दूहरूलाई कसरी सुसमाचार सुनाउने बारेमा एउटा चाहिँ थेसिस लेख्नुपर्ने थियो। अनि लेख्दाखेरि चाहिँ मेरो प्रश्नहरू, त्यो प्रश्नहरू सोध्ने क्रममा चाहिँ मैले के भनेको थिएँ भनेदेखि मानिसहरूलाई तपाईँलाई क्रिस्चियनहरू, तपाईँको गाउँमा क्रिस्चियनहरू छन् भनेर सोद्धाखेरि चाहिँ छन्, किन नहुनु भने सबैजनाले। अनि चाहिँ त्यो क्रिस्चियनहरू चाहिँ कस्ता भयो भन्दाखेरि, कस्ता हुन्छन् मान्छे भन्दाखेरि चाहिँ हाम्रोमा एकजना जँड्या थियो, यस्तो थियो, घरमा दुःख दिएर नालीमै सुत्ने, पछि त कहाँ कहाँबाट त्यो त इन्डिया गएछ र क्रिस्चियन भएर आएछ, त्यसले त रक्सी पनि छोडेछ, सबै छोडेछ, त अहिले त कस्तो राम्रो भएको छ, कस्तो ज्ञानी भएको छ त्यो मान्छे त, अनि ओहो क्रिस्चियन त यस्तो राम्रो हुँदो रहेछ भनेर भन्छ क्या मान्छेले। अनि तपाईँ चाहिँ किन नभएको नि भनेर सोद्धा, होइन म त मन त पर्छ, असाध्यै मन त पर्छ, तर के गर्नु, हुन म सक्दिनँ। किन हुन सक्नुहुन्न भनेर सोद्धा के भन्छ कतिपय मान्छेले, कतिले चाहिँ भन्थे म क्रिस्चियन भएँ भने मलाई घरबाट निकालिदिन्छन्, त्यही भएर म हुन सक्दिनँ। कतिले भन्छ मलाई गाउँबाट निकालिदिन्छन्, म हुन सक्दिनँ। कतिले भन्थे म बाबुबाजेले गरिआएको जे कुरो हो त्यसलाई म त्याग्न चाहन्न, त्यसकारण हुन सक्दिनँ राम्रो भए पनि। मेरो दाजुहरूले के भन्थे त भन्दाखेरि म हुन सक्दिनँ किनभने यता आतेपातेमा पैसा फलिरहेछ, त्यता खै पैसा दिस् भने आउँछु, अनि विभिन्न कारणले हुन सक्दैनन् प्रियजनहरू। कतिपय कारणले चाहिँ के भनेदेखि अब दबावमा परेका हुन्छन्, के परेका हुन्छन्, सतावट हुन्छ, त्यो थेग्न सक्दैनन्। कतिपय अवस्था आरोप लागेको हुन्छ, सानो जातिले मान्ने धर्म भन्छन्, अनि आरोप लगाउँछन्, आरोपका आरोप लगाउँछन्, घरमा पस्न दिँदैनन्, पानी बारबार गर्छन्, दुनियाँ गर्छन्, त्यो थाम्न नसकेर कतिपय धेरैजसो मान्छे हुन सक्दैनन्। तर उनीहरूको मनमा चाहिँ के छ थाहा छ? यो चाहिँ राम्रो चिज हो भन्ने छ। यो चाहिँ मेरो दाजुहरूले पनि भन्थे, राम्रो चिज चाहिँ हो, त हिँडेको बाटो त ठिक छ, तर हामी आउन सक्दैनौँ। हेर्नुहोस् त कस्तो लाचारी कुरा होला होइन, लाचारी कुरा छ नि, हो कि होइन? त्यसले गर्दाखेरि चाहिँ किन त्यस्तो भएको त, किन त्यस्तो भएको, किन अरू मान्छेहरू, आम मानिसहरू बाइबल भनेपछि किन त्यतातिर बढी चाहिँ मानिसहरूले ध्यान दिए, किन सबका मानिसहरूले चाहिँ धेरैजसो मानिसहरूले बाइबल किनेर घरमा राखे, क्रिस्चियन नभए तापनि किन पढे? एकजना चाहिँ के छ भनेदेखि अब हाम्रो एकजना तर्क गरी गरिकन हिँड्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँको नाम त मलाई बिर्सेँ, मेरो जस्तै अलि तालु खोलिएको थियो, तपाईँले याद गर्नु होला, नाम प्रायः बिर्सिरहन्छु म। उहाँले चाहिँ कतिपय अवस्थामा तर्क गर्नुहुन्थ्यो, पास्टरहरूलाई बोलाएर युट्युबतिर तर्क तर्क गर्नुहुन्थ्यो। अनि उहाँले बाइबलको कुरालाई फ्याट फ्याट निकालेर पास्टरभन्दा बढी चाहिँ त्यहाँको कुरा जानकारी लिएको जस्तो गर्नुहुन्थ्यो। तर उहाँ चाहिँ किन हुन सक्नु भएन त? किन चाहिँ त्यति धेरै जानकारी लिनुभयो त? किनभने उहाँलाई यहाँ समथिङ is here भन्ने लागेको छ, तर उहाँले त्यो चाहिँ के भने भित्र लागेको कुरा पोख्न सकिरहेको छैन प्रियजनहरू। त्यस्तै किसिमले यो परमेश्वरको वचन नहुँदो थियो भने किन धेरै मान्छेले यसलाई मरिमेटेर हेर्थे? यो परमेश्वरको वचन नहुन्थ्यो भने किन त्यो फिल्म धेरै 800 करोड मान्छेले, 400 करोड मान्छेले 800 करोडबाट हेर्थे? भनिसकेपछि त तपाईँले विचार गर्नुहोस् न, किन चाहिँ होला त भन्दा उनीहरूले भन्दा हिजो अस्ति पनि भनेको थिएँ, के चाहिँ छ यो बाइबलमा, के चाहिँ शक्ति छ? मेरो उदाहरण दिएको थिएँ नि त, त्यहाँ चाहिँ माथि सिउरेर राखेको थियो, सबै चाहिँ जजमानहरू तर्केर गए, पछि चाहिँ के हो के हो भन्दा त्यही बाइबल हटाइदिइसकेपछि अनि त्यसपछि फेरि जस्ता तस्तै हुन आयो। अनि छक्क परे मानिसहरू, या चाहिँ के चाहिँ छ, के चाहिँ छ है त्यहाँ, के चाहिँ छ। अनि त्यसै मेरो घरमा भाडामा बस्ने मान्छेको नि कुरा गरेँ, भाडामा बस्ने मान्छेले अनि माथि हामी बस्थ्यौँ, अनि उसले म कोठा सर्छु भन्यो, भाडा सस्तो दिँदा पनि बसेन, अर्कोमा महँगो ठाउँमा गयो। अनि के चाहिँ छ है यहाँ, मान्छेलाई त्यो लागिसकेको छ प्रियजनहरू। केही चाहिँ छ हुनको लागि चाहिँ के मान्छेले लेखेको पुस्तकमा केही चाहिँ छ र, केही शक्ति हुन्छ र दैवी शक्ति हुँदै हुँदैन नि। त्यो त परमेश्वर स्वयंले फुकेको सास हो, परमेश्वर स्वयंले चाहिँ के भने लेख्न दिनुभएको हो। त्यस कारणले गर्दाखेरि यो के हो भने कुनै पनि तर्क शास्त्रभन्दा पनि माथि छ, मानवको विवेकभन्दा पनि माथि छ, मानवको ज्ञानेन्द्रियको अनुभवभन्दा पनि माथि छ, वैज्ञानिक प्रणालीहरूभन्दा पनि माथि छ। यो धेरै नै के छ भने विश्वास योग्य छ। त्यसै कारणले बाइबलको सत्यतालाई कसैले पनि काट्न सक्दैनन्, काट्न सक्दैनन्, कुनै धर्मशास्त्रले पनि काट्न सक्दैन। किन? किनभने यो परमेश्वरको साँचो वचन हो प्रियजन। त्यस्तै गरिकन अब हामी यो बढी विश्वासोत्पादक हुनेछ कारण जीवनको वास्तविक अनुभवमा परम अख्तियारका यी अन्य सारा उम्मेद्वारहरू असंगत भएका वा कमी कमजोरी सहितका देखिन्छन्, जसले तिनलाई अयोग्य तुल्याउँछन्। जबकि बाइबल चाहिँ हामीले हाम्रो वरिपरिको संसारबारे, हामीबारे अनि परमेश्वरबारे हामीले जानेका सबै कुरासित पूर्ण रूपले समरूपतामा भएको देखिनेछ। भन्नुको मतलब के भनेदेखि प्रियजनहरू, यो परमेश्वरको वचन विश्वासयोग्य छ, वास्तविक छ, परम अख्तियार छ। परम अख्तियार भनेको सर्वोच्चबाट दिएको अख्तियार। जस्तो कि उदाहरणको लागि हामीहरूको अब जुनसुकै देशमा पनि नियम कानुन अब संसदमा छलफल गर्छन्, के गर्छन्, पास भइसकेपछि राष्ट्रपति कहाँ जान्छ होइन, राष्ट्रपति कहाँ गइसकेपछि लालमोहर राष्ट्रपतिले के गर्छ, लालमोहर भनेको त्यहाँ सही गरेर रातो छाप हालिदिन्छ। त्यति बेलासम्म चाहिँ त्यहाँ के बनेको हुँदैन, नियम बनेको हुँदैन, त्यो काम त्यो क्रियाशील भएको हुँदैन। अनि त्यसपछि के भएको हुन्छ, त्यसपछि आएर त्यसलाई केमा प्रकाशित गर्छन् त भन्दाखेरि केमा रे, राजपत्रमा प्रकाशित गर्छन्। राजपत्रमा प्रकाशित गरिसकेपछि अब त्यो फाइनल भयो त्यो नियम। हेर्नुहोस् है, ठिक त्यस्तै गरिकन हाम्रो यो परमेश्वरको वचन पनि परमेश्वरले लेख्न लगाएर चेक गरेर है, परमेश्वरले फेरि चेक गर्नुभयो, चेक गरेर चेक गर्नु भयो भन्नुको मतलब के हो त, लेख्ने मान्छेसँग सँगसँगै हुनुहुन्थ्यो त्यहाँ, यो लेख त्यो लेख, यो गर त्यो गर भन्दै भन्दै अब प्रकाशको पुस्तकमा यूहन्नालाई यो लेख त्यो लेख भन्दै देखाउनु भयो। अब यो चाहिँ नलेख भन्नुभयो, फेरि यो चाहिँ नलेख है, यो चाहिँ देखाउनु हुँदैन, यो चाहिँ लुकाएर राख। त्यो कतिपय कुराहरू लुकाएको पनि छ त्यहाँ, पछि गएर हामी देख्छौँ। जस्तो कुराको उदाहरणको लागि बाह्रवटा सिंहासन छन् उसका, के भने 12 प्रेरितका स्वर्गमा, अनि 12वटा भनेपछि त यहुदा बिग्रिहाल्यो, मत्तीलाई छाने, पछि भएर के पावल पनि छानियो, 13 जना भयो। अब को चाहिँ बस्छ त त्यो 12वटा उस सिंहासनमा 13 जना पत्रु के प्रेरित हामी चिन्छौँ हो। त्यस्तो के हो त त्यो कुरा भन्दा त्यो चाहिँ गएर हामी तपाईँभन्दा मभन्दा पहिला तपाईँ जानुभयो भने हेरिराख्नुहोस् है भनेर भनेको कारण थियो। तपाईँभन्दा पहिला म गएँ भने म रिपोर्ट गरेर राखेर तपाईँ आउँदा यस्तो पो रहेछ साथी यार मित्र भनेर म तपाईँलाई रिपोर्ट गर्नेछु पक्का गरिकन। त्यस्तै गरिकन के छ त भन्दाखेरि यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा के छ भने परमेश्वरको जो वचन छ त्यो परमेश्वरको वचन परम अख्तियारी छ। परम अख्तियारी छ भनेको परमेश्वरकै अधिकारभित्र छ प्रियजनहरू। यो शक्तिशाली छ, परमेश्वरको अधिकारभित्र छ। यसले संसारबारे पनि लेखेको छ, हामी बारे लेखेको छ, शैतान बारे लेखेको छ, परमेश्वर बारे लेखेको छ, स्वर्गको बारेमा लेखेको छ, नर्कको बारेमा लेखेको छ, सम्पूर्ण कुराहरूका, यतिसम्म कि पृथ्वी गोलो छ भन्ने कुरा पनि त्यहाँ चाहिँ तपाईँ अध्ययन गर्नु भने त्यो पनि लेखेको छ। सम्पूर्ण कुराहरू चाहिँ यो बाइबलमा लेखेको छ। हामीले चाहिँ त्यसको चाहिँ के भनेदेखि रहस्यको कुरा उत्खनन गर्ने मात्रै हाम्रो क्यापासिटी हुनुपर्दछ प्रियजनहरू।
त्यस कारणले परमेश्वरको वचन बाइबल के हो त भन्दा आधिकारिक हो। त्यस्तै गरिकन अब अलिकति छ, यदि हामीले यथार्थको प्रकृति बारे र आफ्नै बारे हाम्रो प्रत्यक्ष बोध सम्बन्धी अनि परमेश्वरबाट हाम्रो प्रत्यक्ष बोध सम्बन्धी हामीले सही प्रकारले सोच्छौँ भने बाइबलले हामीलाई यस प्रकारको विश्वासोत्पादक भनी प्रकार सिफारिस गर्नेछ। भन्नुको मतलब के भनेदेखि यदि हामी परमेश्वरलाई विश्वास गर्छौँ र परमेश्वरले बोलेको हो यो भनेर विश्वास गर्छौँ भने यसको विश्वास योग्य तरिकाले हामीहरूमा प्रभाव गर्छ। होइन यो त उपन्यास मात्रै हो भनेर तपाईँ हामी चुरोट खाँदै के गर्दै गफ गर्दै बाइबललाई यता र उता फ्याँक्दै वास्ता नगर्दै निन्दा गर्दै केही होइन किताब जस्तो मात्रै हो भन्दै अध्ययन गर्छौँ भनेदेखि दियाबलसले खप्लकै तपाईँलाई निन्द्रामा पनि लगाइदिन्छ, अल्छी पनि लगाइदिन्छ, के के लगाइदिन्छ, विश्वासयोग्यको उत्पादन तपाईँ हुँदैन। तर यदि कतिले खान्छन्, खाने बानी पनि परेको हुन्छन्, अनि यदि अब चुरोट खाँदैनन् भन्ने कुरा आयो, चुरोट नखा अर्थोकै भन्नुको मतलब अब घमण्डले अथवा अल्छीले अथवा हरेक हुन्छ नि कुनै कुरामा चाहिँ के भने घोलाले अथवा खैनीले के होला नि त होइन, विश्वासीहरूको मुखमा गनाएको पनि थाहा छ नि हामीलाई होइन। त्यस कारणले गर्दा यदि भन्नुको मतलब पवित्र आत्मामा भरपुरी भएर हामीले अध्ययन गरेनौँ भने यो परमेश्वरको वचनले विश्वासयोग्य प्रकारले तपाईँको जीवनमा सिफारिस गर्न सक्दैन। तब मात्र सिफारिस हुन्छ जब तपाईँ पवित्र आत्माको शक्ति र सामर्थ्य र निर्देशनबाट अध्ययन गर्नुहुन्छ, अनुशासित भएर, अनि तपाईँसँग परमेश्वर बोल्न थाल्नुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई मन पराउनुहुन्छ। बल्ल पश्चाताप गरेर त्यो किसिमले चाहिँ गर्नु जरुरी छ। तर यो चाहिँ के छ भने यो समस्या छ कि पापको कारण परमेश्वर र सृष्टिबारे हाम्रो प्रत्यक्ष बोध र विश्लेषण गलत हुन्छ। पाप र अनन्त विवेकहीन छ अनि यसले हामीलाई परमेश्वर र सृष्टिबारे गलत प्रकारले सोच्न बाध्य बनाउँछ। यसकारण संसार पापविहीन हुँदो त संसारमा बाइबलले सबै मानिसलाई विश्वास दिलाउने प्रकारले आफैलाई परमेश्वरको वचन हो भनी सिफारिस गर्ने थियो। भन्नुको मतलब के भनेदेखि तपाईँ हामीहरूले कुनै पनि पाप नगरेको थियो भने, हामी कुनै पनि प्रकारको पाप गर्नै नसक्ने प्रकारको प्राणी थियौँ भने बाइबलले हामीलाई विश्वास गर्ने प्रकारले बोलेको कुरा हामीहरूले थाहा पाउँदथ्यौँ। किन त भन्दाखेरि हाम्रोमा कुनै पाप छैन, कुनै दुष्ट्याइ छैन, कुनै घमण्ड छैन, कुनै अहमता छैन, पाप गर्नै हामी सक्दैनौँ भनेदेखि के गर्न सक्दैनथ्यौँ हामी त भन्दाखेरि परमेश्वरको वचनलाई शङ्का गर्न सक्दैनथ्यौँ। जसरी प्रभु येशूलाई हेर्नुहोस् न, प्रभु येशूले परमेश्वर पिताको के भन्छ, परमेश्वरको वचनलाई शङ्का गर्नु भएन, परमेश्वरको वचनलाई नै युज गर्नुभयो, परमेश्वरको वचनले नै लिएर हिँड्नुभयो, परमेश्वरको वचनलाई कहिले पनि उहाँले चाहिँ निन्दा गर्नु भएन, परमेश्वरको वचन अनुसारै जिउनुभयो, किनभने उहाँ पापी हुनुहुन्थेन। पापी भएको कारणले मान्छेमा के हुन्छ, शङ्का आउँछ, उसको कमजोरी हुन्छ, रिस हुन्छ, डाहा हुन्छ, घमण्ड हुन्छ होला। यी कारणले गर्दाखेरि त्यो बाइबल पढ्दै जाँदाखेरि त्यसैमा हराउँछ र यो होइन कि जस्तो लाग्छ। तर वास्तवमा भन्ने हो भने तपाईँ यो कल्पना गर्नुहोस्, पवित्र आत्माको भरपुरीबाट हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरको वचन तपाईँसँग, सबै परमेश्वरको वचनले तपाईँसँग मान्छेले कुरा गरे जस्तै तपाईँसँग गर्नेछ। प्रियजनहरू, यथार्थबारे पापले मानिसको प्रत्यक्ष ज्ञानलाई विकृत बनाइदिने हुनाले धर्मशास्त्र वास्तवमा के हो सो तिनीहरूले जान्दैनन्। यसकारण पापका प्रभावहरूलाई जित्न बाइबल वास्तवमा परमेश्वरको वचन हो भनी हामीलाई विश्वास दिलाउन अनि बाइबलले आफ्नो बारे दाबीहरू गर्ने दाबीहरू सत्य हुन् भनी हामीलाई विश्वास गर्न सक्षम गर्न पवित्र आत्माको काम आवश्यक पर्दछ। भनेको मतलब अघि नै मैले भने नि त, के भनेको थिएँ त भन्दाखेरि हामीहरूले, तपाईँ हामीले नै भनौँ न, कतिपय अवस्था म मेरो भित्र पनि पाप भएको कारणले गर्दा परमेश्वरको वचन बुझ्न गाह्रो पर्छ, किनभने त्यो समझ शक्तिको ढोका बन्द हुन्छ के परमेश्वरले त्यो ढोका बन्द गर्नुहुन्न, तर आफ्नो ढोका आफै बन्द गर्छौँ हामी।
किनभने परमेश्वरको हामी के भन्छ भनेदेखि आगो भएको कोठामा पसेर ढोका बन्द गरेर चुक्कुल लगाएर, अझ बाहिरबाट कसैलाई बाहिरबाट पनि चुक्कुल लगाइदिए म बाहिर निस्किन नपरे होस् भनेर भित्र आगोमा बस्ने बानी हाम्रो छ। भनेको मतलब पापले हामीलाई त्यो गराउँछ के प्रियजनहरू। पापको कारणले गर्दा, दियाबलसको प्रभावको कारणले गर्दा अल्छी लाग्ने, जोस नआउने, पवित्र आत्मा प्रार्थना नगर्ने, अनि परमेश्वरको वचन अध्ययन गर्दाखेरि झुपु झुपु निन्द्रा लाग्ने आदि इत्यादिको कुराहरू किन हुन्छ त भन्दाखेरि तपाईँ हामीमा त्यो जुन अन्धकारको शक्तिले तपाईँको र मेरो आँखा छोपिदिन्छ। प्रियजनहरू हो, तपाईँलाई थाहा छ कि एउटा कुरा के भन्नुपर्छ भनेदेखि त्यो मानिसलाई दियाबलसले मन पराउँछ जो मान्छे दिनदिनै अथवा रेगुलर चर्चमा जान्छ, नो प्रब्लम, जाऊ चर्चमा जाऊ आऊ, केही छैन, दियाबलसलाई केही टेन्सन छैन। त्यो मान्छे जसले आराधनामा गीत गाउँछ, के भन्छ त्यो के भन्छ बजाउने कुराहरू बजाउँछ, शैतानलाई केही फरक पर्दैन, जाऊ बजाऊ, मजाले बजाऊ, कराऊ। अनि शैतानलाई सुसमाचार जानुपर्ने कुरामा पनि उसलाई केही समस्या छैन, जाऊ बताऊ, केही छैन बताऊ, म गएर सबैको चाहिँ दिमाग चाहिँ के भन्ने भुटिदिन्छु, बन्द गरिदिन्छु, जाऊ केही छैन। तर शैतान अथवा दियाबलस एकजना एक थरीको मान्छेसँग मात्रै डराउँछ अनि उसलाई एट्याक गर्न आउँछ। को हो त्यो थाहा छ? जसले परमेश्वरको वचनलाई आफ्नो हृदयमा दाउदले भनेको जस्तो भित्र लुकाएर राखेको छ, अथवा परमेश्वरको वचनमा जो निपुण छ, परमेश्वरको वचनद्वारा नै उसले कुरा गर्छ, परमेश्वरको वचनलाई उसले जति सक्दो चाहिँ के भनेदेखि जति सक्दो मनन गरेको छ, भजन सङ्ग्रह 1 भनेको जस्तो रात दिन मनन गर्छ, परमेश्वरको वचनमा मात्रै घुमिरहन्छ, परमेश्वरको वचनमा मात्रै घुमिरहन्छ। त्यो मान्छेदेखि शैतान एकदमै रिस गर्छ र खुट्टा तान्न खोज्छ, के गर्न खोज्छ, तर ऊ चाहिँ फेरि परमेश्वरको वचनबाटै जिउँछ। अनि ऊ चाहिँ के हुन्छ भनेदेखि एकदम परमेश्वरको आत्माको शक्तिबाट ऊ अगाडि बढेको हुन्छ। प्रियजनहरू, हेर्नुहोस् त तपाईँहरू कतिजना चर्च जानुहुन्छ अनि तपाईँलाई चर्च गइरहेछ भनेदेखि तपाईँलाई के देखाउँछ थाहा छ? भूतले के गर्छ? राति दर्शन दिन्छ दिँदैन? भूतले दर्शन दिन्छ नि। तपाईँलाई कतिजनालाई भूतले दर्शन दिएको छ, भोलि डाँट्नुपर्छ त्यसलाई। बेलुका भोलि चाहिँ प्रार्थना, चङ्गाईको प्रार्थना, छुटकाराको प्रार्थना हामी गर्नेछौँ। तपाईँहरू आउनु होला, नबिर्सिनु होला, चाँडै नै आउनु होला। अनि त्यसपछि हामी त्यो गर्नेछौँ। हेर्नुहोस्, परमेश्वरको वचनमा तागत कति छ भने सम्पूर्ण अरू कुराहरूमा के तागत छ र त्यस्तो तागत छ परमेश्वरको वचनमा। त्यस कारणले गर्दाखेरि त्यो व्यक्तिदेखि मात्रै दियाबलस रिसाउँछ जसले परमेश्वरको वचनलाई राम्रोसँग सिक्न चाहन्छ, सिक्छ, निपुण हुन्छ। तपाईँले यो कोर्स पढ्दै गर्दा तपाईँले साधारणतया हामीहरूको यहाँ हामीले जुन प्रकारको यो जुमबाट दिने जुन वचनहरू छ, कुनै पनि वचन प्रायः जसो वचन एकदमै सतहमा छैनन् प्रियजन। तपाईँ कति बुझ्न नै गाह्रो हुन्छ होला, कतै बुझ्न गाह्रो हुन्छ। त्यही भएर हामीलाई थाहा छ नि, हामीले अलिकति गहिरोमा, अलिक खरो खालको, अलिकति कडा खालको वचन दिइरहेछौँ। किनभने अब यो समय नै यस्तो भयो, यो अब लेखापढाको समय, तपाईँहरू क्रिस्चियन भएको पनि धेरै समय भयो, अहिले नयाँ क्रिस्चियन भएकाहरू पनि केही न केही पढेकै छन्, 10, 12, 15 क्लास पढेकै छन्। तपाईँहरू नपढेकाहरूले पनि कैयौँ वर्षदेखि सिकेर अनुभव गरेर त्यो लिटो सिटो खाएर अब अलिक तगडा भएर आउनुभएको छ। त्यस कारणले अब वचन जहिले पनि परमेश्वर आउनुभयो, प्रेमिलो हुनुहुन्छ, आमेन। परमेश्वरलाई विश्वास गरौँ, उद्धार हुन्छ, आमेन। परमेश्वरले आदिमा बनाउनु भयो, अब चाहिँ हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, आमेन भनेर यही यस्तो मात्रै घुमाएर कुरा गर्ने अब जमाना गयो। त्यस कारणले अब हामीले के गर्नुपर्छ त भन्दा अलिक गहिरो पाराले परमेश्वरको वचन बुझ्नुपर्छ प्रियजनहरू भनेर नै तपाईँहरूलाई यो अब बुझ्नुहोस्। तपाईँहरूले बुझ्न सक्नुहुन्न भनेदेखि यो भिडियो फेरि तपाईँको हातमा ल्याइदिनेछु म, यहाँबाट फुत्त पठाइदिनेछु, तपाईँ हातमा आउनेछ अलिक पछि। अनि त्यो हेर्नुहोस्, हेरिसकेपछि फेरि के गर्नुहोस् त भन्दाखेरि दोहोऱ्याएर हेर्नुहोस्, अनुभव गर्नुहोस्, तर्क वितर्क गर्नुहोस्, अध्ययन गर्नुहोस्। यो पढाएको कुरा पनि पठाइदिन्छु, अहिले तपाईँलाई लेखेको कुरा पनि पठाइदिन्छु इमेल गरेर चाहिन्छ भने, अनि त्यो पनि हेर्नुहोस्, पढ्नुहोस्। यो सिस्टमेटिक थियोलोजी हो, संसारभरि विश्व प्रख्यात पुस्तक हो यो, नेपालमा मात्रै पढाउने होइन, यो चाहिँ सबै भाषाहरूमा छ। अनि पुस्तकबाट तपाईँ हेर्नुहोस्, यो इन्टरनेसनल स्ट्यान्डर्डको पुस्तक हो। यो जुनसुकै देशमा पनि सिस्टमेटिक थियोलोजी, ग्रुदेनको सिस्टमेटिक थियोलोजी पढेको छु मैले भन्नुहोस्, अनि तपाईँले थाहा पाउनुहुनेछ कि बाइबल कलेज पढेको, एमए के भन्छ मास्टर डिग्री पढेको, त्यहाँबाट माथि पढेको, पिएचडी गरेको मान्छेले तपाईँलाई कस्तो कुरो गर्दो रहेछ तपाईँ थाहा हुन्छ, कति भ्यालु दिँदो रहेछ थाहा पाउनुहुनेछ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले जति पनि परमेश्वरको वचनमा हामी एकदम निपुण हुँदै जान्छौँ भने पापका कुराहरूले तपाईँलाई गिजोल्न आउँछ, तर सक्दैन, किनभने परमेश्वरको आत्माले तपाईँसँग काम गर्नुहुन्छ प्रियजनहरू। अनि जब परमेश्वरको आत्माले काम गर्नुहुन्छ, तपाईँले भन्नुहुनेछ कि यो चाहिँ पक्का परमेश्वरको वचन रहेछ। एकचोटिको कुरा हो, पहिला एकजना म उता जाँदाखेरि ससुरालीतिर जाँदा, इलाम हो ससुराली, कहिलेकाहीँ हामी कहाँ ससुरालीमा पनि आउनु होला, यसो दही चिउरा खाउँला हामी गएको बेलामा आउनु। ए ग्रिन टी रहेछ, ए चिया, फिक्कलमा त कहाँ दही चिउरा पाउँछ र, चिया पाउँछ, ल चिया त पुरै चियै चिया छ बगानभरि। ओके, अनि त्यहाँ जाँदाखेरि चाहिँ के भनेदेखि एउटा घरमा चाहिँ के भन्ने, एउटा घरमा के ती घरैमा भन्नु पर्यो होइन। हामी बस्यौँ, 7 दिनसम्म बसेका थियौँ हामी, अब दुईजना गएका थियौँ, 7 दिनसम्म बस्यौँ। हिँड्ने बेलामा म हिँड्ने बेलामा चाहिँ मोजा लगाउँदै थिएँ, अनि एकजना नानीले भन्न आयो कि, अनि त्यहाँ चाहिँ भन्न आउँदाखेरि हिँड्ने बेलामा चाहिँ लौ न प्रार्थना गरिदिनु पर्ने रहेछ हौ। एक हप्ता डेढ हप्ता बस्दा केही भनेनन्, हिँड्ने बेलामा समातेर प्रार्थना गर्नुपर्छ। के भयो त प्रार्थना? 4 महिनादेखि ब्लिडिङ भएर रोकिँदै रोकिएको छैन, एकदम गाह्रो, मान्छे त सेतो भइसकेको रहेछ। अनि यसो भन्दा विचार गरेको थिइनँ, त्यो भनेपछि यसो विचार गरेर सेतो भइसकेको रहेछ मान्छे। अनि त्यसपछि हिँड्ने बेलामा हिँड्न बेला भएको छ, अनि त्यसपछि आएर प्रार्थना गरिदिनु न भिनाजु भनेर ल। अनि मैले सोधेँ, तिमीलाई विश्वास लाग्छ निको हुन्छु भन्ने प्रार्थनाले? भन्दा मलाई त लाग्छ भने। अनि हो र भने, अब हेर्नुहोस् है, हो र भने, हो भने। अनि त्यो ल उसोमा त हिँड्नलाई मोजा लगाइरहेको छु, अनि जुत्ता लगाएर हिँडिहाल्नु पर्ने छ, माथि चाहिँ के भन्छ रोडमा बस आउने बेला भइसकेको छ। अनि त्यसपछि मैले चाहिँ नि अब विश्वास लाग्छ भने ल नि त भएर प्रार्थना गर्दै छोटो, प्रभु यसलाई निको पारिदिनुहोस् प्रभु, अहिले नै टक्क छोएर निको पारिदिनुहोस् प्रभु, यो 4 महिनादेखि दुःख पाएकी रहेछ, निको पारिदिनुहोस्, आमेन आमेन भन सबैले आमेन। अनि त्यसपछि आएर त्यहाँबाट हामी हिँडिहाल्यौँ, बस चढ्यौँ, काठमाडौँ गयौँ। काठमाडौँ गएपछि चाहिँ त्यो नानीले त्यहाँ काठमाडौँ पुगेपछि चाहिँ कति बेला हो, अहिले 1-2 घन्टा पछाडि पुग्यो होला भनेर टक्रक्कै फोन गरेको थियो। अनि फोन गरेर मैले उठाएँ, के छ हालखबर, हामी त आइपुग्यौँ भन्दाखेरि उसले के भन्छ थाहा छ, होइन भेनाजु म त निको पो भइगएँ, तपाईँहरूले प्रार्थना गरेर यहाँबाट हिँड्दा हिँड्दै त्यसपछि त मेरो सबै निको भयो, अहिले त म त निको भइसकेँ। ए हो र भनेर म आफैले आफै टोना परेको अरे क्या, ए हुँदो रहेछ हुँदो रहेछ भनेर भनेको मतलब के भनेदेखि प्रियजनहरू, यो चाहिँ तपाईँले पनि चङ्गाइको कुरा गर्दै जानुहोस् होइन। अब एकचोटि त्यतै जाँदाखेरि चाहिँ भूत आत्माको कुरा भयो, भूत आत्मालाई मैले हातैमा बोलाएर जा उता खोलातिर भने त्यो पनि हरायो। भनेपछि त्यो चाहिँ के भनेदेखि तपाईँले र मैले कसैलाई पनि गर्न सक्ने होइन, तर चाहिँ परमेश्वरको वचनमा त्यहाँ शक्ति छ। जब हामी विश्वास गर्छौँ परमेश्वरको वचनमा भने परमेश्वरले तपाईँलाई म माथि नै आश्चर्य कर्म गरिदिनुहुन्छ। तपाईँले प्रार्थना गर्नुहुन्छ त्यो अचम्मको कुरा छ्वाट्टै निको हुन्छ। अनि यो चाहिँ अचम्म हुन्छ। अनि यो चाहिँ के त भन्दाखेरि हामीहरूले परमेश्वरको वचन चाहिँ सर्वोच्च अख्तियार हो, सर्वोच्चको हतियार पनि हो, सर्वोच्चको अख्तियार हो, सर्वोच्चको हतियार पनि हो। यो वृत्तीय किसिमको तर्क मात्र होइन, यो साँच्चैको परमेश्वरको वचन हो। धर्मशास्त्रमा बढ्दो ज्ञान तपाईँले लिनुभयो भने पनि तपाईँमा त्यो शक्ति प्राप्त हुने छैन जबसम्म तपाईँले पवित्र आत्माको भरपुरी पाउनुहुन्न। प्रियजनहरू फेरि सुन्नुहोस् है, नयाँ कुरा तपाईँलाई भने अलिकति। परमेश्वरको वचन सिक्नु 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 सिक्नुहोस् भनेर भन्छौँ नि हामी, सिकाइ पनि राखेको छ नि त। तर परमेश्वरको वचन जति हामी युट्युबहरूमा हेर्छन् साथीहरूले, या लाइभमा पनि हेर्दै हुनुहुन्छ साथीहरूले, भनेपछि परमेश्वरको वचन तपाईँले खुर्लुप्पै कण्ठै गर्नुहोस्, परमेश्वरको वचन बाइबल A to Z कण्ठ गर्नुहोस्, तर तपाईँ पवित्र आत्मामा नभरिनुहोस्, तपाईँलाई त्यो के हुन्छ, फोस्रो ज्ञान मात्रै प्राप्त हुन्छ, परमेश्वरको शक्ति तपाईँमा आउँदैन।
परमेश्वरको शक्ति तपाईमा आउँदैन। परमेश्वरको शक्ति आउनको लागि त प्रियजनहरू हो, एउटा ग्लास मात्रै भएर पानी, ग्लास मात्रै भएर, यहाँ मसँग ग्लास छ, ग्लासमा मात्रै भएर पानीको तिर्खा मर्छ? मर्दैन। ग्लासको महत्त्व तब मात्रै हुन्छ जब त्यसमा पानी हालिन्छ, तब मात्रै महत्त्व हुन्छ, नत्र भने त्यो ग्लास चाहिँ त्यसै यहाँ सुक्खा ग्लास के गर्नु, पानी तिर्खा लागिरहेछ, त्यसले दिँदैन पानी। त्यहाँ चाहिँ के हुनु पर्यो त भन्दा ग्लास पनि हुनु पर्यो, पानी पनि हुनु पर्यो। त्यस्तै गएर तपाईँमा परमेश्वरको वचन पनि हुनु पर्यो, पवित्र आत्मा पनि हुनु पर्यो। आमेन। परमेश्वरको वचन र पवित्र आत्मा तपाईँसँग त्यसमा निपुण तपाईँ हुनुहुन्छ भने तपाईँले परमेश्वरको वचन बाइबलमा लेखिएका यी अक्षर होइनन्, यी काला अक्षर होइनन्, यी त स्वर्ण अक्षर हुन्, यी मान्छेले लेखेका अक्षर होइनन्, यो त परमेश्वरले दिनुभएका वचन हुन्। यो त के भनेदेखि परमेश्वरको वचन यति मात्रै होइन कि यो त यति महत्त्व छ कि 1000 किलो सुन तपाईँले पाउनु र एउटा बाइबल पाउनुको मूल्य अनि बल्ल तपाईँलाई 1000 किलो सुन रे, 1000 किलो सुन वाह भन्ने कुराहरू आउन सक्छ। 1000 किलो सुन, 1000 किलो सुन तपाईँलाई दिएँ, तपाईँ स्वर्ग लान्छ 1000 किलो सुनले? लाँदैन। तर परमेश्वरको वचन तपाईँलाई दिएँ, तपाईँ पवित्र आत्मामा भरिनुभयो, अब तपाईँको हालत के हुन्छ? अब भविष्य कस्तो हुन्छ? उज्जवल भएन? सुनले भविष्य उज्जवल बनाउने हो र? होइन नि। त्यस कारणले गर्दा बल्ल तपाईँ थाहा पाउनुहुनेछ, 1000 किलो सुन तपाईँ चाहनुहुन्छ कि एउटा बाइबल चाहनुहुन्छ? 1000 किलो सुन तपाईँ सुन चाहनुहुन्छ कि परमेश्वरको वचन, परमेश्वरको पवित्र आत्मामा भरपुरी चाहनुहुन्छ? तपाईँको 1000 किलो सुनले तपाईँको आँखा बन्द गरिदिन्छ, परमेश्वरको शक्तिले तपाईँको आँखा बन्द भएको आँखा खोलिदिन्छ। 1000 किलो सुनले तपाईँलाई नर्कतिर जाने बाटो देखाइदिन्छ, परमेश्वरको वचनले तपाईँलाई स्वर्गतिर उडाएर लैजान्छ। के चाहनुहुन्छ? यस्तो किसिमको वचन भएको हुनाले परमेश्वरको वचन बाइबलमा लेखिएको यो सबै परमेश्वरको वचन के हो? जीवित हो, साँच्चै परमेश्वरको वचन हो भन्ने कुरा चाहिँ यहाँनिर हामी पुष्टि गर्दैछौँ। हुन्छ, यो पुष्टिहरू फेरि हामी अरू दिन पनि हामी गर्नेछौँ। आजलाई हामी यहीँ राख्नेछौँ। धेरै धेरै धन्यवाद दिन्छु सबैलाई, सबैले धैर्यपूर्वक गरेर चाहिँ सुन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले प्रियजनहरू हो, तपाईँहरूलाई परमेश्वरको वचन बुझ्न मात्र होइन, पवित्र आत्मामा भरिएर बुझ्नलाई सहायता गर्नुभएको होस्। हेर्नुहोस् त, म एउटा उदाहरण दिउँ कि के भनेदेखि म चाहिँ एउटा के भनेदेखि अन्य भाषा बोल्नु अब नबोल्ने चर्चमा जन्मेको मान्छे। हेर्नुहोस् है, अब म कुन कुन देश कता कता सङ्गति गर्दै जाँदा के के हुँदै जाँदा एक दिनको कुरो परमेश्वरको वचनले, परमेश्वरको त्यो पवित्र आत्मा, ती शब्दहरू सरर त्यो फ्यानबाट यस्तो हुइक्याएर मेरो मुखतिर फ्याँकिएको मैले देखेँ। एक दिनको कुरा हो, त्यो चाहिँ मलेसियामा हो। त्यो चाहिँ के भन्ने, म अन्य भाषा बोल्न पनि मन थिएन, मलाई चर्चमा त्यो सिकाइएको पनि थिएन, अनि त्यस्तो त्यतातिर मेरो ध्यान पनि थिएन। तर चाहिँ के भयो त भन्दाखेरि त्यतातिर चाहिँ एक दिनको घटनाले प्रियजनहरू, आजभन्दा कति वर्ष अगाडि हो, त्यो एक दिनको घटनाले परमेश्वरले अन्य भाषा दिनुभयो, अन्य भाषा दिनुभयो। त्यो अन्य भाषा चाहिँ कसरी दिनुभयो त भन्दाखेरि मलाई अनि त्यसो विचार आयो कि मैले प्रभु येशूलाई विश्वास गरेको चाहिँ कसैले भनेको कारणले होइन कि पवित्र आत्माको अभिषेकको कारणले रहेछ भन्ने कुरा बल्ल अनि त्यसपछि आँखा खुल्यो। अनि त्यसपछि आएर मलाई कस्तो लाग्छ, सबै संसार त्यागिएर गए तापनि अथवा केही पनि नभए तापनि परमेश्वर एउटा मात्रै भयो भने पनि मेरो जीवन पूर्ण हुन्छ भएर यो ढुक्क भएको कुराहरू चाहिँ म तपाईँलाई यो सेयर गर्न चाहेँ। हुन्छ, तपाईहरूलाई पनि भोलिका दिनहरूमा हामी प्रार्थना गर्छौँ, प्रार्थना गरेर आउनुहोला। हामी कतिजना मानिसहरूलाई परमेश्वरले चङ्गाई गरेको भोलि देख्नेछौँ भन्ने मलाई लागेको छ। किनभनेदेखि विश्वास गर्दछु, किनभने परमेश्वरले यो कुरा बताउनु भएको छ कि यो गर भनेर हामी उहाँकै आज्ञा पालन गर्ने हो। चङ्गाई दिने नदिने, पर्ख भन्ने, दिइहाल्ने, उहाँको कुरा हाम्रो कुरो अनुनय विनय बिन्ती गर्ने हो। हुन्छ, आजलाई म यही नै राख्दछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई धन्यवाद। जय मसीह। God bless you.